एभिएसनको दुनियाँमा यस्तो अकल्पनीय क्रान्ति हुँदैछ जसले पृथ्वीको भूगोल र दूरीको हाम्रो बुझाइलाई सधैँका लागि बदलिदिनेछ। सुन्दा पत्यार नलाग्न सक्छ, तर यो एउटा यस्तो चकित पार्ने तथ्याङ्क हो जसले उडानको सम्पूर्ण इतिहास नै भत्काइदिनेछ। आज टोकियोबाट न्युयोर्क पुग्न झन्डै 14 घण्टा लाग्छ, तर अब यो दूरी 2 घण्टाभन्दा कममा पार हुनेछ। अहिले तहल्का मच्चाइरहेको आधुनिक विमान हो बुम ओभरचर। यसलाई आधुनिक युगको कन्कर्ड समेत भन्न थालिएको छ। यो सुपरसोनिक जेट म्याक 1.7 अर्थात् 1122 माइल प्रति घण्टाको अविश्वसनीय रफ्तारमा उड्न सक्ने गरी डिजाइन गरिएको छ। यसको मतलब लस एन्जलसदेखि न्युयोर्कसम्मको 6 घण्टाको दिक्क लाग्दो उडान अब मात्र 2 घण्टा 15 मिनटमा छोटिनेछ। तर यसमा एउटा ठूलो समस्या छ, सोनिक बुम। यो कानै खाने आवाजका कारण जमिनमाथि उड्न प्रतिबन्ध छ। यो समस्या सुल्झाउन इन्जिनियरहरूले बुमलेस क्रुज टेक्नोलोजी बनाउँदैछन्। यसले बिना ठूलो आवाज म्याक 1.3 को गति दिनेछ। तर यो सीमालाई अझै पर धकेल्दा के होला? ठ्याक्कै यही कुरा विश्वका प्रमुख स्पेस एजेन्सीहरूले खोजिरहेका छन्। जापानको एजेन्सी जाक्साले हालै यस्तो इन्जिनको सफल परीक्षण गरेको छ जसले म्याक 5 को गतिमा उडान भर्छ। यो साँच्चीकै डरलाग्दो छ। हाइपरसोनिक उडान 3800 माइल प्रति घण्टाको हुन्छ, जुन ध्वनिको गतिभन्दा 5 गुणा बढी हो। यसको सिधा अर्थ हो, प्रशान्त महासागर पार गरेर अर्को महादेश पुग्न एउटा सामान्य आन्तरिक उडानभन्दा कम समय लाग्नेछ। प्रविधि यति क्रान्तिकारी छ भने हामी आजै किन यसरी उडिरहेका छैनौँ त? यसका पछाडि भयानक इन्जिनियरिङ चुनौतीहरू छन्। यति उच्च गतिमा उड्दा हावाको घर्षण यति तीव्र हुन्छ कि विमानको बाहिरी तापक्रम 2000 डिग्री सेल्सियससम्म पुग्छ। एडभान्स थर्मल सिल्ड भएन भने यो अकल्पनीय तापले सामान्य स्टिल र एल्युमिनियमलाई क्षणभरमै पगालेर खरानी बनाइदिन्छ। यहाँ सामान्य जेट इन्जिनले कामै गर्दैन। यसका लागि ऱ्यामजेट वा स्क्रामजेट नै चाहिन्छ, जसमा कुनै मुभिङ पार्ट्स हुँदैन। तर अचम्मको कुरा, यी इन्जिन शून्यबाट स्टार्ट हुँदैनन्। यसका लागि विमान पहिल्यै नै अत्यधिक उच्च गतिमा कुदिसकेको हुनुपर्छ। यसमा अच्याकली धेरै इन्धन खर्च हुन्छ। त्यसैले सुरुवाती चरणमा यसको टिकट आम मानिसको पहुँचभन्दा निकै महँगो हुने पक्का छ। यस्ता चुनौतीका बावजुद पनि 2030को दशकमा सुपरसोनिक र 2040मा हाइपरसोनिक उडानहरू व्यावसायिक रूपमै सुरु हुँदैछन्। पृथ्वी खुम्चिएको होइन, तर उड्डयन क्षेत्रको यो क्रान्तिले हाम्रो यो विशाल विश्वलाई एउटा सानो गाउँ जस्तै बनाइदिनेछ। इतिहासले भन्छ, जसले समयलाई जित्न सक्छ उसले नै भविष्यको विश्व राजनीति र अर्थतन्त्रमा राज गर्नेछ। अन्त्यमा एउटा प्रश्न, संसारको अर्को छेउ जम्मा 2 घण्टामा पुगिने यो अकल्पनीय युगका लागि के हामी साँच्चै तयार छौँ?